Hello everyone, welcome to the new video. आजको यस भिडियोमा चाहिँ हामी इस्यु अफ सेयर फर क्यासको कल्स इन एडभान्सको कन्सेप्ट बुझ्न गइरहेका छौँ। हामी हेडिङबाट सुरु गरौँ है। कल्स इन एडभान्स, यो एडभान्स भनेर तपाईँले हुन त लगभग लगभग गेस गरिसक्नुभयो होला है। कल्स इन एडभान्स भनेको चाहिँ हामीले कुनै पनि स्टेजमा पैसा नमाग्दैखेरि यदि सेयर होल्डरहरूले एडभान्समै हामीलाई अन्य अरू स्टेजको पैसा पठाइदिनुहुन्छ भने त्यसलाई चाहिँ हामी कल्स इन एडभान्स भन्छौँ है। जस्तै फर इक्जाम्पल हामीले अलटमेन्टको लागि पैसा माग्यौँ भने यदि सेयर होल्डरहरूले अलटमेन्टको सँगसँगै फर्स्ट कल होस्, फाइनल कल होस्, सेकेन्ड कल होस्, जति पनि अन्य अरू कलहरू छ उहाँले त्यो स्टेजेसहरूको पनि पैसा एडभान्समा पठाइदिनुहुन्छ भने त्यसलाई चाहिँ कल्स इन एडभान्स भनिन्छ। हामी यसको थोरै लेखेरै सुरु गर्नेछौँ है डेफिनेसनबाट। Some shareholder may sometime pay the amount not yet called up. Such amount is known as calls in advance. Calls in advance. It is a liability and has credit balance. बुझ्नुभयो? यो डेफिनेसनले के भन्न खोजेको छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ सेयर होल्डरहरूले चाहिँ कति सेयर होल्डर यस्ता हुन्छन् कि यो हुन्छ नि डिफ्रेन्ट स्टेजमा त्यो पर्खिराख्नु पर्ने त्यो टेन्सनै लिन चाहँदैन कि उनीहरूसँग पैसा पनि धेरै हुन्छ र के गर्छन् त, सब ठिकै छ नि त, हामी अरू स्टेजको लागि पर्खिँदैनौँ, तपाईँले जुन स्टेजमा बोलाउनु भयो हामी त्यही स्टेजमा सबै नै स्टेजको पैसा तिर्दिन्छौँ, हामीलाई पछि ल्याङल्याङ गरेर नआउनु भनिदिन्छ है ठाडै। त्यस्तो केसलाई चाहिँ के भन्दो रहेछ त, कल्स इन एडभान्स भन्दो रहेछ। र it is liability to the company and it has credit balance. अब यो एडभान्सको किन लाइबिलिटी ब्यालेन्स हुन्छ त हेर्नु है, तपाईँले काम नगरिकन पैसा पाउनुभयो भने के हुन्छ, तपाईँको दायित्व हुन्छ नि त, तपाईँले काम गरिदिनु पर्ने दायित्व हुन्छ। यसै गरी यहाँ पनि नबोलाएकै स्टेजहरूको पैसा आयो भने त के हुन्छ, कम्पनीको दायित्व भयो नि त। जस्तै अलटमेन्टमै फर्स्ट कलको पैसा आयो अरे, त्यो के भयो त, कम्पनीको लागि फर्स्ट कलको दायित्व पऱ्यो नि त होइन। अलटमेन्टकै स्टेजमा फर्स्ट कलको पैसा आएछ, त्यो के भयो त, कम्पनीको लाइबिलिटिज भयो। So it is liability and has credit balance. यसको जर्नल एन्ट्री गर्दै गर्दा पनि हामीले यसलाई क्रेडिटपट्टि देखाउनु पर्ने हुन्छ है। हामी त्यसको नि सिक्नेछौँ कसरी यसको एन्ट्री देखाइन्छ भनेर। जस्तै रफ है, यो चाहिँ जस्तो तपाईँहरूलाई बुझाउनु मात्रै भनिदिएको। यो एप्लिकेसन स्टेज, यो फर्स्ट कल, सरी अलटमेन्ट, यो फर्स्ट कल, यो सेकेन्ड एन्ड फाइनल कल। अब के हुन्छ त, अब कहिलेकाहीँ कतिपय सेयर होल्डरलाई के हुन्छ होइन, हामीसँग पैसा छ हामी एडभान्सै दिइदिउँला, हामीलाई किन पर्खिराख्नु, यो हामी नोटिस कहिले आउँछ ड्यु कहिले हुन्छ पर्खेर बस्दैनौँ, पैसा छ हामी सबै अहिले दिन्छौँ, पछि हामीलाई त्यो ल्याङल्याङ गरेर नआउनु भन्छौँ। त्यही भएर के हुन्छ त, उनीहरूले सपोज है अलटमेन्ट, हामीले अलटमेन्टकै स्टेजमा छौँ, हामीले अलटमेन्टको मात्रै पैसा मागेको छौँ भने पनि उनीहरूले के गर्छन् त, लानुहोस् हाम्रो फर्स्ट कलको पैसा लानुहोस् भनिन्छ। अथवा उनीहरूले यो पनि भन्न सक्यो कि हाम्रो सेकेन्ड कलको पनि पैसा यहीँ लानुहोस् भनेर भन्न सक्यो कि। बुझ्दै हुनुहुन्छ नि, हामीले अलटमेन्टको मात्रै मगाएको छौँ, तर उनीहरू जान्ने भएर धनी भएर बाठो भएर के गरिदिन्छ त, लानु हाम्रो फर्स्ट कलको पनि पैसा लानु, सेकेन्ड कलको पनि पैसा लानु, अन्य जति पनि कल छ हामी सबैको पैसा अहिले तिर्दिन्छौँ भन्छ। अथवा यस्तो मात्रै पनि हुनसक्यो है, यो त जसरी पनि बनाउन मिल्यो कि। अब जस्तै फर्स्ट कलको नभएर हामी अलटमेन्टमा आएन सपोज केही गरी, तर हामीले फर्स्ट कलको मागिरहेको थियौँ, फर्स्ट कलमा सेकेन्ड कलको पठाइदियो। यो बनाउन मिल्यो, क्वेसनले जसरी पनि भन्न सक्छ होइन। जस्ट जुन स्टेजको मागेको छ त्योभन्दा बढी स्टेजको पठाइदियो भने त्यसलाई चाहिँ कल्स इन एडभान्स मान्ने है। बुझ्दै हुनुहुन्छ नि? जसरी पनि बनाउन मिल्ने यो चाहिँ। त्यही यो प्रायः यो कुराहरू चाहिँ एप्लिकेसनमा आउँदैन है। एप्लिकेसनमा यसरी यो यस्तो भएर आउँदैन। जहिले पनि कहाँबाट सुरु हुन्छ? अलटमेन्टबाट सुरु हुन्छ। अलटमेन्ट माग्दाखेरि मान्छेले मेबी फर्स्ट कलको पठाइदिन सक्यो, अरू मेबी सेकेन्ड कलको पठाइदिन सक्यो होइन। यदि अलटमेन्ट नर्मलै भए पनि केही गरी फर्स्ट कल माग्दाखेरि मान्छेहरूले सेकेन्ड कल पठाइदिन सक्यो। यसरी क्वेसनको अनुसार, क्वेसनले जे भनेको छ त्यो अनुसारले हामीले बनाउन मिल्छ यो कन्सेप्ट। र अब यसको जर्नल एन्ट्री के हुन्छ त? अलिकति कल्स इन एरियर्स जुन हामीले सिकेको थियौँ नि, त्योभन्दा अलिकति अलिकति मात्रै बढी, अलिकति थोरै कम्प्लेक्स हुनेछ, तर डराउनु पर्ने कुरा छैन। म छु, म तपाईँहरूलाई बुझाउने छु है। यसको जर्नल एन्ट्री चाहिँ कस्तो जान्छ त? होइन, जसरी ड्यु र रिसिभिङ स्टेज हुन्छ नि, एप्लिकेसनको बाहेक अर्को अलटमेन्ट भनौँ, फर्स्ट कल भनौँ, सेकेन्ड कल भनौँ, त्यहाँ ड्यु र रिसिभिङ स्टेज हामी दुई दुईवटा स्टेज पारेर लेख्छौँ नि, हरेक स्टेजमा दुई दुईवटा एन्ट्री। यसको इम्प्याक्ट चाहिँ जहिले पनि रिसिभिङ स्टेजमा मात्रै देखिन्छ है। एट रिसिभिङ एन्ट्री, ड्युको एन्ट्री गर्छौँ र रिसिभिङको एन्ट्री गर्छौँ नि हामी चाहिँ। रिसिभिङको एन्ट्रीमा हामीले दुईवटा एन्ट्री गर्नुपर्ने हुन्छ है। एउटा भयो यस्तो गरौँ, रेकर्ड एन्ट्री भनेर लेखौँ सुरुको है। के हुन्छ, जस्तै हामीले के गर्यौँ, अलटमेन्टको पैसा माग्दै थियौँ भने जुन त्यो अलटमेन्टमा हामीलाई फर्स्ट कल फाइनल कलको पैसा आउँछ नि, त्यति बेला चाहिँ यहाँ के लेख्ने भन्ने कुरा हुन्छ है। नयाँ एन्ट्री हो यो। जतिको एडभान्समा आएको छ पैसा टु कल्स इन एडभान्स। ठिक छ, बुझ्दै हुनुहुन्छ? जतिको पैसा हामीलाई एडभान्समा आयो यसरी एन्ट्री गर्नुपर्ने हुन्छ है। यो चाहिँ कहाँ हुन्छ त? रेकर्ड, यसलाई अब रेकर्ड एन्ट्री भनेर मान्नु चाहिँ यो ड्यु र रिसिभिङ गर्ने हुन्छ नि, त्यो चाहिँ रिसिभिङको भागमा हामीलाई देखाउने यो थप एउटा नयाँ एन्ट्री है। अब त्यसै गरी अर्को हुन्छ एडजस्टमेन्ट एन्ट्री। ल, एडजस्टमेन्ट एन्ट्री, एडजस्टमेन्ट एन्ट्रीको चाहिँ कल्स इन एडभान्स यो डेबिट साइड भयो होइन, टु अब यो सेयरको कुनमा पर्छ, फर्स्टमा पर्यो कि सेकेन्डमा पर्यो कि फाइनल कल कुनमा पर्यो, हामीले त्यो हिसाबले यहाँ लेख्छौँ है। अब सर यो के हो, रेकर्ड एन्ट्री के हो, एडजस्टमेन्ट एन्ट्री के हो, हामी केही पनि बुझिनँ। वेट, अलिकति कम्प्लेक्स छ, मैले भनेँ त थोरै कम्प्लेक्स छ, तर चिन्ता गर्नु पर्दैन है। हामी इक्जाम्पल हेर्दै गर्दै जाँदाखेरि यो तपाईँलाई म बुझाइदिन्छु। यहाँ थोरै गर्दाखेरि यहाँ थोरै ग्याप दिनु होला ल, हामी पछि एउटा नोट लेख्नेछौँ, थोरै यहाँ ग्याप दिनु होला। मेन के हुँदो रहेछ त, यसको दुईवटा एन्ट्री आयो है। हामीले नर्मली के हुन्थ्यो त, कुनै नयाँ एन्ट्रीहरू कुनै नयाँ केस पढ्दाखेरि जस्तै कल्स इन एरियर्सकै हेर्ने हो भने त्यहाँ हामीले एउटा मात्रै एन्ट्री रिसिभिङ स्टेजमा हुन्छ भनेर पढेको थियौँ है। यहाँ के भयो, रिसिभिङको पार्टमा हामीले लेख्नुपर्ने दुईवटा नयाँ एन्ट्री आउँदो रहेछ है। रेकर्ड एन्ट्री जुन बेला हामीले अलटमेन्टमै केही गरी फर्स्ट कलको पैसा पाएको छौँ भने त्यति बेला यो एन्ट्री नयाँ थप्नुपर्ने हुन्छ है। त्यही गरी पछि जस्तै यहाँ हेरौँ है, यहाँ हेरौँ, यो अलटमेन्टकै स्टेजमा हामीले फर्स्ट कलको पैसा पायौँ भने अलटमेन्टमा पाउँदै गर्दै गर्दाखेरि यो एन्ट्री लेखिन्छ, रेकर्ड एन्ट्री है। यहाँ रेकर्ड एन्ट्री लेख्ने, बुझ्दै हुनुहुन्छ नि। र पछि गएर हामीले जुन यो फर्स्ट कलको माग्छौँ नि, ड्यु गरेर रिसिभ गराउँछौँ, हो यो एडजस्टमेन्ट एन्ट्री छ नि, यो एडजस्टमेन्ट एन्ट्री चाहिँ त्यो फर्स्ट कलमा गएर रिसिभिङको साइडमा देखाउने। ठिक छ, बुझ्दै हुनुहुन्छ? ठिकै छ, यहाँ पनि बुझ्नु भएन भने हामी इक्जाम्पल गर्दाखेरि बुझ्नेछौँ है। अब कल्स इन एडभान्सलाई किन क्रेडिटमा ल्याए, त्यहाँ हामीले माथि लेखेको छौँ it is a liability and as credit balance. र फेरि यहाँ चाहिँ किन डेबिटमा आएको छ त? डेबिटमा आउनु कारण छ, जस्तै फर इक्जाम्पल है, हामीले कुनै काम गर्नको निम्ति हामीलाई आजै कसैले पैसा दियो अरे, जस्तै हामी विद्यार्थीले आएर के भने, सर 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 मलाई एक महिना ट्युसन पढाइदिन्न भन्यो अरे, मलाई आज नै त्यो ट्युसनको पैसा सबै तिर्दियो अरे भनेपछि मेरो दायित्व के हो त आजको दिनमा? मेरो लाइबिलिटी के हो? मैले त्यो विद्यार्थीलाई ट्युसन पढाइदिनु पर्ने हुन्छ एक महिनाको लागि। भनेपछि आज मेरो ब्यालेन्स सिट बनाएर हेर्ने भने के देखिन्छ, अथवा मेरो जर्नल एन्ट्री गर्ने भने के देखिन्छ? मेरो चाहिँ लाइबिलिटीपट्टि क्रेडिट साइडपट्टि ट्युसन पढाइदिनु पर्ने भनेर दायित्व देखिन्छ होइन। तर फेरि त्यही कुरा मैले उसलाई एक महिना ट्युसन पढाइदिएँ अरे भनेपछि एक महिनाको इन्डमा मेरो दायित्व के हुन्छ त? हुँदैन नि त, मेरो दायित्व त हटेर गयो, घटेर गयो होइन। भनेपछि त्यो दायित्व घट्दै गर्दाखेरि चाहिँ डेबिटमा देखाइदिनु पर्ने छ। यहाँ पनि त्यही नै भएको हो। कसैले मलाई आज एडभान्समा पैसा दियो भने क्रेडिटमा देख्यो र पछि गएर ठ्याक्क त्यो एक महिनापछि मैले मेरो दायित्व पुरा गरिदिएँ भनेपछि त्यो मैले दायित्व हटाउँदाखेरि, दायित्व हटाउनु अथवा लाइबिलिटी हटाउनु भनेको के हो? डेबिट गरिदिनु हो नि त। दायित्व हुँदाखेरि क्रेडिटमा देखिन्छ, अब त्यो दायित्व हटाउँदै गर्दाखेरि के देखिन्छ? डेबिटमा देखाउनु पर्ने हुन्छ। त्यही नै गरेको, दायित्व हटाउँदै गर्दै गर्दाखेरि चाहिँ डेबिटमा देखिरहेको छ है। ठिक छ, हामी एउटा इक्जाम्पल नै हेर्नेछौँ है। तपाईँहरूले चिन्ता नलिनु, यस्तो गरौँ, यो मैले खाली ठाउँ छोडिदिएँ, हामी थोरै नोट लेख्नुपर्ने छ है। हामी त्यो नोट लेखेर अगाडि बढ्नेछौँ, तर त्यो पछि लास्टमा लेख्ने हो, त्यही भएर अहिले चाहिँ खाली ठाउँ छोड्नु होला। एउटा इक्जाम्पल हेरौँ है। म इक्जाम्पल भन्छु, तपाईँहरूले इलुस्ट्रेसन पनि बनाउनुहुन्छ होला, कतिले किताबमा प्रायः इलुस्ट्रेसनै लेखिरहेको हुन्छन् है। ओके, इक्जाम्पल, कम्पनीले 1000वटा सेयर इस्यु गरेछ है, 1000 share at the rate 100 rupees, ठिक छ। त्यसको चाहिँ कसरी कसरी पैसा मगाएको रहेछ त? एप्लिकेसनमा 30 रुपियाँ, अलटमेन्टमा 20 रुपियाँ, फर्स्ट कलमा 30 रुपियाँ, सेकेन्ड एन्ड फाइनल कलमा 20 रुपियाँ, ठिक छ, 100 रुपियाँ पुग्यो। ओके, यस टोटल 100 रुपियाँ भयो है, 30 30 20 20, ओके 100 रुपियाँ। अब यहाँ के भयो भनेपछि राजेश दाई holding 200 shares paid first call and final, sorry, final call money at the time of allotment. अब क्वेसन पढेर तपाईँले बुझ्नुभयो नि, क्वेसनले के भन्यो, राजेश दाई जसले चाहिँ 200 सेयर होल्ड गर्नुभएको थियो उहाँले चाहिँ फर्स्ट कल र फाइनल कलको पैसा कहिले तिर्दिनु भयो अरे? अलटमेन्टमै तिर्दिनु भयो होइन। अब यो क्वेसन पढेपछि एटलिस्ट तपाईँलाई कन्सेप्ट क्लियर त भयो नि, यो कल्स इन एडभान्स क्वेसन हो भनेर। यही नै सोध्छ इक्जाममा पनि, यसरी नै भन्छ, पैसा कि त एडभान्समा पे गरिदियो भन्छ कि त अलटमेन्टको स्टेजमा फ्युचर कलहरूको पैसा पनि तिर्दियो भनेको छ। यहाँ के भनेको छ, फर्स्ट कल र फाइनल कलको पैसा चाहिँ अलटमेन्टको बेला नै तिर्दिनु भएछ राजेश दाईले भनेर भनेको छ होइन। ठिक छ नि, बुझ्नुभयो नि के भयो अरे, अलटमेन्टको स्टेजमै फर्स्ट कलको पनि पैसा र फाइनल कलको पनि पैसा तिर्दिनु भयो भनेको छ। भनेपछि यो के भयो त, कल्स इन एडभान्स क्वेसन रहेछ, तपाईँ झुक्किनु पर्दैन, सजिलो छ, क्वेसन पढ्दै थाहा हुन्छ यो कल्स इन एडभान्सको क्वेसन भनेर है। अब यहाँ पनि के हो, बाँकी सबै नर्मल एन्ट्री र जता जता चाहिँ यो कल्स इन एडभान्सको यो कन्सेप्ट लाग्छ त्यहाँ मात्रै नयाँ एन्ट्री आउँछ है। जस्तै एप्लिकेसनको स्टेजमा, एप्लिकेसनमा के हुन्छ त, सिम्पल है, एज it is हामी पहिला चाहिँ पढ्यौँ, bank account debit to share application, मैले सर्टकटमा गरेँ, कति छ, 1000 सेयर इन्टु 30 रुपियाँ, 30,000 30,000। यसलाई क्यापिटलमा ट्रान्सफर गर्दैछौँ, share application to share capital, ठिक छ। कतिले त 30,000 एप्लिकेसन थियो माथि भनेपछि 30,000, यहाँ पनि 30,000 राख्नुपर्ने हुन्छ। यो सजिलो थियो, मैले न्यारेसनहरू लेखेन, लेख्नु होला किनकि पुरानो कन्सेप्टहरू सजिलै छ होइन। एप्लिकेसनमा यस्तो भयो। अब कुरा आउँछ अलटमेन्टमा है। अलटमेन्टमै आएको छ नि त हामीलाई एडभान्समा पैसाहरू आएको छ सबै है।
भनेपछि अलटमेन्टमा तपाईँले ध्यान दिएर हेर्नु होला। अलटमेन्टमा नि हामीले के गर्छौँ त, हरेक स्टेजेस दुईवटा एन्ट्री हुन्छ नि त। पहिला हामीले ड्यु गराउँछौँ अनि रिसिभ गर्छौँ। ड्यु गराउनुको मिनिङ के हो, तात्पर्य के हो त, हामीले नोटिस दिएको हो कि तपाईँको अलटमेन्टको पैसा तिर्ने बेला भयो, ड्यु भयो, ड्यु भयो भन्छौँ। त्यसलाई के भनेको ड्यु पारेको भन्छ है, ड्यु, ठिक छ नि। अब ड्यु गराउँदाखेरि के हुन्छ त, सेयर अलटमेन्ट डेबिट भइहाल्यो होइन, टु सेयर क्यापिटल। कतिको त हाम्रो अलटमेन्ट थ्रु क्यापिटलमा जाने पैसा त कति हो, 1000 सेयरको इन्टु 20 रुपियाँ, 20,000, 20,000। अलटमेन्टको स्टेजमा हाम्रो क्यापिटलको भ्यालु कति मगाउँदो रहेछौँ, 20,000 मात्रै मगाउँदो रहेछौँ। यहाँ पनि मैले के यो ड्युमा केही पनि लेखिनँ नयाँ एन्ट्री, किन? किनकि मैले यहाँ लेखेको छु नि त रिसिभिङ एन्ट्री मात्रै हान्ने हो है, रिसिभिङवाला भागमा मात्रै एन्ट्री हान्ने भनेपछि यो ड्युमा त नर्मल हुने हो। अझ लजिक नै खोज्नुहुन्छ भने के भयो त, हामीले मगाउँदाखेरि त के भन्छौँ सेयर होल्डरहरूलाई, ल है तपाईँहरूको अलटमेन्टको पैसा ड्यु भयो तिर्दिनु होला भनेर माग्छौँ। हामीले त अलटमेन्टको पैसा मात्रै माग्ने हो नि त त्यति बेला, किन? किनकि अलटमेन्टको स्टेज हो भनेपछि हामीले अलटमेन्टको पैसा मात्रै माग्ने हो है। तर नोटिस पाइसकेपछि रिसिभ गर्दाखेरि हामीलाई के थाहा भयो, ओहो हामीले त अलटमेन्टको पैसा मात्रै मागेको थियौँ, सर्टेन सेयर होल्डरले त हामीलाई बढी पैसा दिइदिनु भएछ अरू स्टेजेसहरूको पनि भनेर हामीले बल्ल रिसिभ गर्दा मात्रै थाहा पाउँछौँ नि त। त्यही भएर यो नयाँ एन्ट्री पनि हामीले रिसिभिङ स्टेजमा मात्रै लेख्छौँ है। ठिक छ, बुझ्नुभयो के भयो त, हामीले ड्यु गरायौँ, हामीले नोटिस पठायौँ अलटमेन्टको पैसा तिर्नु है भनेर, त्यो त हामीलाई थाहा छ अलटमेन्टको त 20 मात्रै हो भनेर हामीलाई थाहा छ, त्यही भएर 20 मात्रै देखायौँ, 20,000 मात्रै देखायौँ। तर अब रिसिभिङ गर्दाखेरि त सेयर होल्डरको चोइस हो, उनीहरूले नदिन पनि सक्छ अथवा एडभान्समा पनि दिन सक्छ। यो क्वेसनमा के भयो, एडभान्समा दियो भनेपछि यो एन्ट्री, नयाँ एन्ट्री कल्स इन एडभान्सको एन्ट्री चाहिँ हामीले यो रिसिभिङ स्टेजमा हाल्नुपर्छ है। नयाँ एन्ट्री के थियो जस्तै हेर्नु है, नर्मल्ली जतिले तिरे त तिरे नै पैसा होइन, ब्याङ्क 1000 सेयर होल्डरहरू जसले नर्मल यो 20 रुपियाँको तिर्यो त्यो त लेख्नै पर्यो पुरानो एन्ट्री होइन, ब्याङ्क टु सेयर अलटमेन्ट, यो टेम्पोररी अकाउन्ट जुन हामी जहिले पनि मानेर हिँड्छौँ होइन, यो क्यापिटलको जस मैले अगाडि भिडियोमा भनेको छु टेम्पोररी अकाउन्ट हो, त्यही भएर हामीले जति भ्यालु छ त्यो पनि त्यति नै राख्नुपर्ने हुन्छ भनेर। यो नयाँ जुन एन्ट्री आएको छ calls in advance, to calls in advance, credit साइडमा किन देख्यो अरे, किनकि हामीले मगाउनुभन्दा अगाडि नै पैसा आएको छ नि त, कम्पनीको दायित्व भयो। अलटमेन्टको स्टेजमा फर्स्ट कल र फाइनल कलको पैसा आएको भने चाहिँ कम्पनीको लाइबिलिटी हो, दायित्व हो, त्यही भएर क्रेडिट साइडमा देखायौँ है। अब यहाँ ब्यालेन्स चाहिँ कति कतिले राख्ने भन्ने यहाँ मेन कुरा आउँछ कि एन्ट्री त तपाईँहरूले रट्नुहुन्छ, किनकि अब हिसाब गर्दै गएपछि भने त तपाईँको बानी पनि पर्छ, फेरि होइन म त रट्दिनँ लजिक बुझ्छु, मैले लजिक दिएको छु हेर्नु। तर तपाईँलाई इक्जाम टाइममा चाहिने भनेको के हो, लजिकले काम गर्दैन, लजिक चाहिन्छ तर त्यो 3 घन्टामा लजिक सोचिराख्न अलिक टाइम लाग्छ, त्यही भएर प्र्याक्टिस गर्दै जानु, यो हात बस्दै जान्छ, यो याद हुन्छ तपाईँहरूलाई है। मेन भनेको तपाईँहरूलाई यो कुरा याद भएको छ कि छैन भन्नेमै डिपेन्ड हुन्छ लास्टमा गएर। लजिक चाहिँ मैले लजिकको सबै दिएको नै छु होइन, कुनै कमी गराउँदिनँ म लजिकमा। अब सेयर अलटमेन्ट हेर्नु है, माथि डेबिटमा जति सेयर अलटमेन्टको भ्यालु छ टेम्पोररी अकाउन्टमा, हामीले ठ्याक्कै यहाँ क्रेडिटमा पनि त्यति नै राख्नुपर्ने हुन्छ, ठिक छ। सेयर अलटमेन्ट 20,000। अब कल्स इन एडभान्स के भयो भनेको छ त, राजेश दाईले चाहिँ हामीलाई यो जुन 200 सेयर होल्ड गर्ने राजेश दाई हुनुहुन्छ, उहाँले चाहिँ अलटमेन्टको मगाउँदाखेरि फर्स्ट कलको पनि र फाइनल कलको पनि तिर्दिनु भएछ भनेपछि फर्स्ट कलको 30 रुपियाँ छ, फाइनल कलको 20 रुपियाँ छ है। हेर्नु अब राजेश दाईले के गर्नुभएको रहेछ त, उहाँले 200 सेयर होल्ड गर्दै हुनुहुन्थ्यो है। फर्स्ट कलको कति छ रुपियाँ, 30 रुपियाँ छ, 30 रुपियाँ। फाइनल कलको 20 रुपियाँ। म तपाईँहरूलाई सक्दो सजिलो गरी ब्रेकडाउन गरेर गराइदिइरहेको छु हेर्नु है। उहाँले 200 सेयर होल्ड गर्नुहुन्थ्यो, फर्स्ट कलको 30 रुपियाँ, फर्स्ट कलको 30 रुपियाँ, फाइनल कलको 20 रुपियाँ उहाँले एडभान्समा तिर्दिनु भएछ, ठिक छ, बुझ्दै हुनुहुन्छ। 30 रुपियाँ 20 रुपियाँ फर्स्ट कलको, यो फाइनल कलको, भनेपछि कति आउँछ, 200 इन्टु 30 6000, 200 इन्टु 20 4000 भनेपछि 10,000 होइन। भनेपछि एडभान्समा हामीले 10,000 पैसा पाएको रहेछौँ। अब एडभान्समै पाओस् अथवा अलटमेन्टकै पाओस् के हो त हाम्रो, ल यो पनि मैले एकदम ब्रेकडाउन गरेर गराइदिएँ है।
1000को अलटमेन्टको 20 रुपियाँ त छँदैछ होइन। अब एडभान्सकै पैसा हेरौँ त कति आउँछ, 200 इन्टु 30 प्लस 20 कति आयो, माथिको 20,000 र 10,000 30,000। ठिक छ, मिल्यो हेर्नु है। हुन त यो not necessary होइन, तर मैले जस्ट देखाइदिएको छु भित्र वर्किङ के कस्तो हुँदो रहेछ त भनेर, अथवा यो दुईवटा जोडेर माथि लेख्न सक्नुहुन्छ है। डेबिट क्रेडिट मिलेको छ, मिलेको छ। अब यसको चाहिँ म एउटा न्यारेसन लेखाइदिन्छु। Being allotment money received along with calls in advance, ठिक छ। र हाम्रो थर्ड नम्बरमा के हो त, अब फर्स्ट कलको स्टेज आयो नि त होइन। फर्स्ट कल, अब यहाँ पनि के हुन्छ, पहिला हामी ड्यु गराउँछौँ अनि रिसिभ गर्छौँ है। अब ड्यु गराउँदाखेरि नर्मल हामीले नोटिस मात्र त पठाइदिने हो, सर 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 फर्स्ट कलको अमाउन्ट ड्यु भयो, प्लिज पैसा पठाइदिनु होला भनेर। फर्स्ट कलको कति छ, 30, फर्स्ट कलको 30 रुपियाँ छ है। भनेपछि share first call to share capital 1000 share into 30 रुपियाँ, यहाँ 30,000 30,000 है। अब मेन भनेको हाम्रो मेन अब पेज टर्न गरेर लेखौँ कि यहीँ लेखौँ, ओके थोरै पेज टर्न गरेर लेख्यौँ यहाँ सरले। रिसिभिङ पोइन्टमा के हुन्छ, मैले के भनेको थिएँ, यो नयाँ जुन एडजस्टमेन्ट गर्नुपर्ने एन्ट्री छ नि, कल्स इन एरियर्सको एउटा मात्रै एन्ट्री आउँथ्यो, तर कल्स इन एडभान्सको दुईवटा एन्ट्री आइरहेको छ। मैले के भनेको थिएँ, एउटा जुनमा पायो त्यो भयो, जुन स्टेजमा पायौँ। अब अर्को चाहिँ एडजस्टमेन्ट एन्ट्री भन्ने एउटा नयाँ हुँदो रहेछ है। एडजस्टमेन्ट एन्ट्री चाहिँ अब बल्ल यहाँ देखिन्छ, हेर्नु है। मगाउन त हामीले 30,000 मगायौँ होइन, तर के छ त हामीलाई के थाहा छ त, सर्टेन सेयर राजेश दाई भन्नेले चाहिँ थोरै पैसा एडभान्समा दिइसक्नु भयो भनेर थाहा छ। भनेपछि अब रिसिभिङ के हामीले त्यति नै पाउँछौँ त, के भन्यो हामीले ड्यु पठायौँ 30,000को, तर हामीले राजेश दाईले के भन्नुभयो, सर हामीले फर्स्ट कलको पैसा अलटमेन्टमै दिइसकेका छौँ, हामी पैसा दिँदैनौँ तपाईँहरूले अब भन्छ। त्यो कुरा सही हो, पैसा अगाडि दिइसक्यो भनेपछि त किन फेरि दिइराख्नु भनेपछि यहाँ थोरै नयाँ एन्ट्री कुरा आउँछ है। ब्याङ्क अकाउन्ट डेबिट, ठिक छ, bank account debit to share first call होइन, टेम्पोररी अकाउन्ट जुन हामीले अगाडि डेबिटमा देखाएको थियौँ सेयर फर्स्ट कल, यो अब क्रेडिटमा देखिरहेको छ। भनेपछि यो जुन अघि हाम्रो कल्स इन एडभान्स जुन हामीले एडभान्समा पाएको थियौँ नि, जुन हाम्रो लाइबिलिटी भनेर यहाँ देखिरहेको छ कल्स इन एडभान्स क्रेडिट साइडमा, अब त्यही भ्यालु हामीले यहाँ डेबिटमा देखाउनु पर्ने हुन्छ। कारण के म भन्छु त्यो पनि। यहाँ डेबिटमा किन देखियो त, के भयो त, सपोज यहाँ हेर्नु है, मलाई बच्चा ल्याएर सर मलाई 2 महिना ट्युसन पढाइदिनु, पैसा आजै लिनु भनेर मलाई हातमा थमाएर गयो अरे है। मेरो दायित्व छ नि त, आजको दिनमा मेरो के दायित्व छ, मैले त्यो बच्चालाई 2 महिना ट्युसन पढाइदिनु पर्छ भन्ने दायित्व छ। अब के हुन्छ त, आजको दिनमा बसेर मेरो लायबिलिटी हेर्ने हो भने 2 महिनाको लायबिलिटी छ है। अब के भयो त, मैले सुरुको महिना पढाइदिएँ अरे त्यो बच्चालाई। अब के हुन्छ त, फर्स्ट मन्थको एन्डमा के भयो, मेरो 1 महिनाको दायित्व त घटेर गयो नि त होइन, 1 महिनाको मेरो दायित्व घट्यो, डेबिट साइडमा मैले देखाएँ। भनेपछि यहाँ पनि के भयो, मलाई दुईवटा स्टेजको पैसा एडभान्समा ल्याएर दिएको थियो, के भयो त, अब फर्स्ट कलको पालो छ, यो हाम्रो फर्स्ट कलको पालो छ होइन। भनेपछि मेरो के भयो त, फर्स्ट कलको दायित्व हट्यो नि त मेरो, यहाँ आएर कम्पनीको फर्स्ट कलको दायित्व हट्यो यहाँ आएर, त्यही भएर कल्स इन एडभान्सको यो भाग डेबिटमा देखिरहेको छ। र यहाँ अमाउन्ट चाहिँ कति राख्ने भन्ने कुरा चाहिँ मेजर हो है। सेयर फर्स्ट कल 30,000 देखिरहेको छ सेयर फर्स्ट कलमा, भनेपछि हामीले यही 30,000 क्रेडिटमा लेख्ने हो। ओ सर 30,000, हामी सँगै त छौँ नि, बुझ्दै हुनुहुन्छ। यदि कुरा कम्प्लेक्स लागेको छ भने फेरि भिडियो रिवाइन्ड गरेर हेर्नु होला है, अलिकति कन्फ्युजिङ छ यो कन्सेप्ट, I understand that, तर यो इक्जाम्पलले तपाईँलाई क्लियर पारिदिन्छ। फर्स्ट कल 30,000। अब कल्स इन एडभान्स यहाँ 10,000 लेखेको छ, तर यो 10,000 नै लेख्ने हो त? यहाँ कल्स इन एडभान्स 10 होइन नि, यहाँ 10,000 नै लेख्ने हो त? होइन। किन? किनकि यो 10,000मा हामीसँग फर्स्ट कलको भ्यालु पनि छ, फाइनल कलको भ्यालु पनि छ। भनेपछि यसपालि लानुपर्ने भनेको हामीले फर्स्ट कलको मात्रै हो नि त। किन? किनकि यो स्टेज हाम्रो फर्स्ट कलको सल्भ गर्दैछौँ। यो पनि लगाउँला पछि, फाइनल कल गर्ने बेला हामी यो पनि लगाउँला, तर हामी फर्स्ट कलको स्टेजमा बसेर हेरिरहेको छौँ भनेपछि हामी फर्स्ट कलको मात्रै। मैले भने सपोज मलाई 2 महिनाको बच्चाले एडभान्समा पैसा तिर्दियो अरे, आज बसेर हेर्दाखेरि मेरो 2 महिनाको लाइबिलिटी छ, तर मैले एक महिना पढाइदिइसकेँ भने चाहिँ मेरो एक महिनाको लाइबिलिटी घट्यो नि त। त्यही हो कि अलटमेन्टको माग्दाखेरि मलाई फर्स्ट कल र फाइनल कलको पैसा ल्याएर दिएँ। अब मैले फर्स्ट कलको पोइन्टमा उभिएर हेर्दाखेरि के भयो त? फर्स्ट कलको दायित्व त हट्यो मेरो भनेपछि त्यो भ्यालुलाई हामीले डेबिट राखिदिनु पऱ्यो है। उसले 200 सेयर होल्ड गरेको थियो र फर्स्ट कलमा उसको भ्यालु कति थियो त? 30 रुपियाँ थियो। भनेपछि 30 कति आउँछ? 6,000। ओके, तपाईँ अब यो ब्यालेन्सिङ फिगर यहाँ 24,000 राखे पनि भयो अथवा यसरी राखे पनि भयो कि 1000को सेयर थियो, त्यहाँमध्ये 200 त हामीलाई अगाडि नै पाइसकेको थियो नि त अलटमेन्टमै। हामीले डबल डबल दोहोऱ्याएर माग्न त भएन, डबल डबल उनीहरूले पनि आएर दिने कुरा त होइन, पागल त होइन। भनेपछि हाम्रो पैसा कति मात्रै आयो त? 1000मा 200 घटाएर। किन? किनकि 200 हामीले अगाडि नै पाइसकेछौँ है। इन्टु कति थियो? 30, 800 इन्टु 30, 24,000। ठिक छ, बुझ्दै हुनुहुन्छ? Being first call money received and calls in advance adjusted. Okay, बुझ्नुभयो? कम्प्रेन्डे, सरी, बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? ठिक छ, आयो, बुझ्नुभयो होला है। अब पालो आउँछ सेकेन्ड एन्ड फाइनल कल। यसको पनि पहिला हामी ड्यु गर्छौँ। हुन तपाईँले अब यो भिडियो पज गरेर गर्दा हुन्छ है, यो ड्यु र रिसिभिङको स्टेजको होइन, त्यही पनि म तपाईँलाई गर्न चाहिँ गरिदिन्छु, तर गर्नु होला है। भिडियो पज गर्नु, ट्राई गर्नु न, नामै त फरक छ नि, अनि अलिकति अमाउन्ट फरक हुने, एकपल्ट ट्राई चाहिँ गर्नु, कन्सेप्टले भ्याउँछ भ्याउँदैन त्यसमा म गरिदिइहाल्छु। ल आयो, गर्नुभयो होला है भिडियो पज गरेर। ड्यु गर्दै गर्दाखेरि के हुन्छ? Share final call to share capital कति थियो? 1000 सेयरको 20 रुपियाँ थियो सायद। यस, 20 रुपियाँ थियो। 20,000 देखिन्छ, 20,000 देखिन्छ। अब मेन भनेको रिसिभिङ स्टेजमै त हो नि होइन। अब यहाँ पनि के भयो त? जतिले दिए दिए ब्याङ्क है। अब मैले के भनेको थिएँ, हाम्रो पहिला लाइबिलिटी थियो, अब त्यो लाइबिलिटी हामीले हटाउनु पर्ने हुन्छ भनेपछि डेबिटमा आउँछ कल्स इन एडभान्स है। अब यहाँ क्रेडिटमा के लेख्ने त? यो सेयर फाइनल कल जति देखिरहेको छ त्यसलाई हामीले क्रेडिटमा राख्नुपर्छ, टु सेयर फाइनल कल। अब हेर्नु है, मैले तपाईँलाई भनिसकेँ अगाडि पनि मैले इक्जाम्पल दिएको थिएँ। मलाई कुनै विद्यार्थीले 2 महिनाको पैसा एडभान्समा दिएको थियो र आजको दिनमा हेर्दाखेरि मेरो लाइबिलिटी 2 महिनाको लागि छ। मैले त्यो बच्चाले पहिलो महिना पनि पढाइदिएँ र दोस्रो महिना पनि पढाइसकेँ भनेपछि मेरो दोस्रो महिनामा उभिएर हेर्दै गर्दाखेरि के भयो त? मेरो दोस्रो महिनाको पनि दायित्व सक्यो। भनेपछि दायित्व सकाउनलाई अथवा दायित्व हटाउनलाई मैले के गर्नुपर्छ? त्यो भ्यालुलाई डेबिट गर्नुपर्ने हुन्छ। त्यसै गरी मैले अलटमेन्टमा बसेर कुनै पैसा एडभान्समा पाएको छु भने फर्स्ट कलको पाएको थिएँ र सेकेन्ड कलको पाएको थिएँ। यो स्टेज अब के भयो त? हामी सेकेन्ड कलसम्म आइसक्यो। अघि भर्खर फर्स्ट कलको गऱ्यौँ र अब सेकेन्ड कलको गर्दैछौँ, फाइनल कल सेकेन्ड कल। भनेपछि हाम्रो अब सेकेन्ड कलको पनि दायित्व हट्यो नि त होइन। त्यो दायित्व हटाउनलाई हामीले के गर्नु पऱ्यो? डेबिटमा राखिदिरहेको छौँ यो कल्स इन एडभान्सलाई। अब सेयर फाइनल कलको कति राख्ने? यहाँ माथि जति देखाएको छ त्यति टक्क राख्नुहोस्, 20,000 है। अब कल्स इन एडभान्स कति गएको थियो? हामीले फर्स्ट कलमा गएर हेर्ने होइन, अलटमेन्टमा गएर हेर्ने हो। किन? किनकि हामीले एडभान्समा पैसा त अलटमेन्टमा दिएको हो नि त। अलटमेन्टमा 200 सेयरको 30 रुपियाँ त फर्स्ट कलको थियो भनेपछि यो फाइनल कलको 20 रुपियाँ थियो नि त, यो फाइनल कल 20 रुपियाँको हो, यहाँ फाइनल कल 20 रुपियाँ भनेपछि अब डेबिटमा कति देखाउने भयो त? 200 सेयरको 20को युनिटले, 20को रुपिसले, 20को दरले 200 इन्टु 20 4000। अब ब्याङ्कमा तपाईँले ब्यालेन्सिङ फिगर गरेर यहाँ 16,000 सिधै राखे पनि भयो, अथवा यसरी 1000 सेयर थियो, हामीले 1000 सेयर होल्डरसँग मागेको थियौँ, तर के भयो त? राजेश दाई त हिरो हुन्, उहाँ त सुरुमै पैसा दिइसक्नु भयो भनेपछि त्यो 200को अहिले आउँदैन, सुरुमै आइसक्यो, त्यही भएर उहाँले दोहोऱ्याएर दिनुहुन्न। इन्टु 20 कति आयो? 800 इन्टु 20 भनेपछि 16,000, 800 इन्टु 20 16,000, 16,000। ठिक छ, बुझ्नुभयो? बुझ्नुभयो होला है। तपाईँको गर्नुभएको थियो भने मेबी राइट भयो होला, केही छैन, राइट रङ भयो भने हेरेर गर्नुहुन्छ। Being final call money received and calls in advance adjusted. यो सर्ट फर्ममा तपाईँ नलेख्नु होला, मैले तपाईँलाई यहाँ लेखाइदिएको मात्रै अहिले हिसाब गर्ने बेला है। सजिलो थियो, एकदम सजिलो थियो है। कल्स इन एडभान्स हामीले एडभान्समा पायौँ भने त्यसलाई हामीले रिसिभिङ गर्ने स्टेजमा इन्ट्री देखाउनु पर्ने हुन्छ र पछि एडजस्ट गर्दै जानुपर्ने हुन्छ है। मैले यहाँ के भनेको थिएँ, हामी एउटा नोट लेख्छौँ भनेको थिएँ है। नोट चाहिँ कस्तो हुन्छ त भनेपछि नोट, यो नोट रिक्वायरमेन्ट त होइन, तर तपाईँहरूले बुझोस् भनेर हिसाबले म यहाँ लेख्न लागेको छु। यो इन्ट्री कहिले गर्नु पर्दो रहेछ त? जुन दिन हामीले एडभान्समा पैसा पाउँछौँ त्यो दिनको रिसिभिङ त हामीले भनिहाल्यो होइन, ड्यु र रिसिभिङमा कुनमा त रिसिभिङमा त्यो इन्ट्री लेखिन्छ जहिले पनि। भनेपछि नोटमा के भयो त? जुन स्टेजमा हामीले त्यो एडभान्समा पैसा पाउँछौँ त्यति बेला लेख्ने हो नि त यो इन्ट्री है, यो इन्ट्री जुन स्टेजमा एडभान्समा पैसा पायो। यो इन्ट्री कहिले लेख्ने त? रिसिभिङ साइडपट्टि जुन स्टेजमा हामीले एडभान्समा पैसा पायौँ। यहाँ पनि हेर्नु है, कहाँ आएको छ त? अलोटमेन्टमा हामीले एडभान्समा पैसा पाएको हो नि त होइन, भनेपछि अलोटमेन्टको रिसिभिङमा आएर के गर्यौँ त? कल्स इन एडभान्सको इन्ट्री लेख्यौँ, ठिक छ। जुन स्टेजमा हामीले एडभान्समा पैसा पायौँ यो इन्ट्री त्यहाँ आएर लेखिँदो रहेछ, ठिक छ नि। अब यो एडजस्टमेन्ट इन्ट्री चाहिँ कहिले लेखिँदो रहेछ त? एडजस्टमेन्ट इन्ट्री जुन स्टेजको पैसा एडभान्समा पाएको थियो, मैले लेखेँ पहिले यहाँ, जुन स्टेजको पैसा एडभान्समा पाएको थियो, ठिक छ, बुझ्नुभयो। अब हेर्नु है, यो भन्नाले के त, जस्तै हामीले यो के हो, एडजस्टमेन्ट इन्ट्री हो। मैले कहाँ लेख्नुपर्छ भने यो इन्ट्री जुन स्टेजको पैसा एडभान्समा पाएको थियो, हामीले अलोटमेन्टमा फर्स्ट कल र फाइनल कलको पाएको थियौँ भनेपछि काउन्ट रहेछ त। हेर्नु, यो नयाँ इन्ट्री कहाँ हुन्छ, जुन स्टेजको पैसा फर्स्ट कलको पैसा हामीले एडभान्समा पाएको थियौँ भनेपछि यो एडजस्टमेन्ट इन्ट्री चाहिँ जुन स्टेजको पाएको थियौँ त्यो स्टेजको रिसिभिङ भागमा आएर यसरी डेबिट साइडमा लेख्नुपर्ने रहेछ। भनेपछि यो दुईवटा एन्ट्री, रेकर्ड एन्ट्री र एडजस्टमेन्ट एन्ट्री बिचको फरक के रहेछ त? यो माको र को। एडजस्टिङमा यो रेकर्ड एन्ट्री चाहिँ कहाँ गर्ने रे? जुन स्टेजमा हामीले एडभान्समा पैसा पायौँ त्यहाँ लेख्ने यो एन्ट्री है, त्यो पनि रिसिभिङ साइडमा, रिसिभिङ साइडमा। त्यसै गरी एडजस्टमेन्ट एन्ट्री कहाँ गर्ने रे? जुन स्टेजको पैसा चाहिँ हामीले एडभान्समा पाएको थियौँ त्यो स्टेजमा पुगेर चाहिँ हामीले यसरी एडजस्टमेन्ट एन्ट्री गरिदिनु पर्ने हुन्छ। अब किताबमा हेर्ने हो भने अझै कम्प्लेक्स एन्ट्रीहरू पनि छ, हिसाबहरू पनि छ है। हामी चाहिँ त्यो पछि मैले भन्थेँ नि च्याप्टर सकाएर पास्ट क्वेसनहरू प्र्याक्टिस गरिन्छौँ, त्यति बेला म एक दुईवटा कम्प्लेक्स क्वेसन पनि गराइन्छु, डाउट तपाईँले चिन्ता गर्नु पर्दैन। यो अलिकति क्वेसन सायद भिडियो पनि लामो भयो होला है, तर कन्सेप्ट एकदमै राम्रो छ। कल्स इन एडभान्स भन्ने इक्जाममा पनि धेरै आइरहेको हुन्छ यो कल्स इन एडभान्स भन्ने कन्सेप्ट। सो I hope राम्ररी पढ्नु होला। मैले सक्दो तपाईँहरूलाई सजिलो हुने गरी यो पढाइदिएको छु। Thank you very much. Video राख्नु होला।